नुवाकोट धादिङ रसुवा समाज कुवेतको प्रथम अधिवेशन तथा बृहत सांस्कृतिक कार्यक्रम जुलाई 20 शुक्रबारका दिन कुवेतको खेतानस्थित राजधानी होटलमा भव्य रूपमा सम्पन्न भएको छ। प्रथम अधिवेशनले राकेश मनाङथेन तामाङलाई अध्यक्षतामा चयन गर्दै 70 जनाको कार्यसमिति समेत सर्वसहमतिमा चयन गरेको छ। राकेश मनाङथेन तामाङको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रमको प्रमुख अतिथि नेपाली राजदूतावासका श्रम सहचारी ज्ञानेन्द्र शर्मा थियो भने उपस्थित सबैलाई छिरिङ लामाले स्वागत मन्तव्यद्वारा सबैलाई स्वागत गरेका थिए। नेपाली राष्ट्रिय गानबाट सुरु गरिएको उक्त कार्यक्रममा प्रमुख अतिथिमा नेपाली राजदूतावास कुवेतका श्रम सहचारी ज्ञानेन्द्र शर्मा, विशेष अतिथि तितोपाटी डट कमका कार्यकारी सम्पादक नारायण पोखरेल, सृजनाशील समाज कुवेतका अध्यक्ष पुष्कर धामी लगायतका विभिन्न बुद्धिजीवीहरूले संयुक्त रूपमा दीप प्रज्वलन गरी केक काटेर कार्यक्रमको उद्घाटन गरेका थिए। कार्यक्रममा विभिन्न सांस्कृतिक झल्किने नृत्यहरू पनि प्रस्तुत गरिएको थियो।